हामी यति बेला ओसाकाको नाम्बाको भ्रमणको लागि निस्केका छौँ। बाटोमा देखिने फुलहरूको साथसाथै हामी चाहिँ ट्रेन प्रयोग गरेर नाम्बासम्म पुग्नेछौँ। अन्डरग्राउन्ड ट्रेनबाट चाहिँ नाम्बाको लागि जाँदैछौँ यति बेला। हामीले चाहिँ पहिलोपटक जान लागेको भएर बहिनीले हामीलाई गाइड गर्दैछिन्। त्यहाँ ट्रेन चाहिँ कसरी चढ्ने र कहाँ कहाँ हेरेर चाहिँ ट्रेन चढ्ने भन्ने कुरा चाहिँ बहिनीले गाइड गर्छिन्।
हामी किता तात्सुमी हो, हामी नाम्बा जाने गरी ठ्याक्क
कसरी थाहा भयो?
यहाँ किता तात्सुमी छैन, यो एरो यता देखा नि, यहाँ हुँदै यहाँ हुँदै यहाँ हुँदै हामी यहाँ पुग्ने।
यहाँ सोह्रमा गएर ओर्लिने,
त्यो एरो जता देखाएको छ त्यता जाने हो कि।
त्यता बस्यो भने चाहिँ
त्यता बस्यो भने यो उता बस्यो भने त उता आउने हो, त्यहाँ चाहिँ अर्को लाइन जाने। त्यो एरो हेर्दाखेरि यो एरो हेर्नुपर्छ कि यो एरो हेर्ने, एरो हेर्दा कता छ त्यता जाने।
एरो यतापट्टि हेर्ने।
हामी नाम्बा जाने भनेपछि त्यो एरो यता छ, त्यो
त्यहाँ आउँछ नि, त्यतापट्टिबाट गएर हामी अहिले किता तात्सुमी स्टेसनबाट नाम्बा जानको लागि ट्रेनको प्रतीक्षामा छौँ। ट्रेन चाहिँ आइ नै सक्यो। अब यहाँबाट हामी नाम्बातिर प्रस्थान गर्नेछौँ।
The train on platform 2 is bound for Toda Hanshin via Namba.
बल्ल ट्रेनभित्र बसियो। अब 21 मिनटमा यो गुडिहाल्नेछ र हामी यहाँबाट चाहिँ नाम्बामा गएर ओर्लिनेछौँ। यो चाहिँ नाम्बा पार्क। यसको चाहिँ तल घर छ भने माथि टपमा चाहिँ विभिन्न बोट बिरुवा रुखहरूको साथसाथै फुलहरू र अनि रमणीय स्थलको पार्क पनि रहेको छ। यसबाट माथिबाट चाहिँ एकदम सुन्दर खालको दृश्य देख्न सकिन्छ। अहिले हामी जाने क्रममा छौँ, माथि चढ्दैछौँ। माथि यस्तै खालको पार्क रहेको छ। यहाँबाट चाहिँ ठुल्ठुला रुखहरू पनि छ अनि यहाँबाट राम्रो खालको भ्युजहरू देख्न सकिन्छ, बोट बिरुवा। अनि हामी चाहिँ टपबाट तल हेर्दैछौँ। यसको माथि चाहिँ सबै रुखै रुख छ। यहाँबाट देखिने दृश्यहरू भयो चाहिँ। अब चाहिँ हामी यहाँबाट दौदनपुरीतिर जाँदैछौँ। यो चाहिँ नान्बाको एकदमै बिजी एरिया हो। यहाँ चाहिँ ठुलो मार्केट छ र बाहिरभन्दा सस्तो खालको सामानहरू पाउन सकिन्छ। विशेष गरी सामानहरूको बढी सेल लागिरहेको हुन्छ र यहाँ आउने मान्छेहरूमध्ये प्राय धेरै चाहिँ यो फोटोको अगाडि बसेर सेल्फी खिच्नको लागि आउने गर्छन्। यो चाहिँ यहाँको एकदमै प्रख्यात फोटो पनि रहेछ। यो चाहिँ एकदमै बिजी एरिया भएकोले पनि यहाँ एकदमै भिडभाड देख्न सकिन्छ। र आजको हाम्रो यात्रा चाहिँ यहीँबाट टुङ्गिएर अब हामी घरतिर फर्किने क्रममा छौँ।